Hello everyone, good morning, सेवा। Welcome or welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को न्यू भिडियोमा हजुरहरूलाई स्वागत छ। एक दिन बाद पछाडि मैले चाहिँ म कन्टिन्यू भिडियो चाहिँ बनाइराखेको हुन्छु कि साथीहरू, तर नेटको प्रब्लमले गर्दाखेरि पोस्ट हुनु सकेको छैन। अनि त्यही भएर चाहिँ हिजो पनि पोस्ट भएन। हिजो मैले अलिक ढिलो नै पोस्ट गरेको थिएँ, अनि पोस्ट भइसकेन, अनि त्यसलाई मैले त्यत्तिकै राखिरहेको छु। अनि हिजो बनाएको भिडियो चाहिँ सब अल टोटल डिलिट हानिदिएको क्या साथीहरू। अनि फेरि आजदेखि भिडियो स्टार्ट गर्दैछु। म चाहिँ बाटोदेखि तल अङ्कलहरूको घर जाँदैछु क्या, मूल घर। आज चाहिँ हाम्रो साथीहरू पिकनिक खाने दिन छ नि त। अनि त्यही भएर हिजो राति अब मेरो भ्लगमा हेर्नुहुन्थ्यो होला होइन, तर मैले भ्लग पोस्ट गर्दिनँ। अनि त्यही भएर हिजो राति गएर 5:30, 6 बजीतिर गएर अङ्कलहरूकोमा गएर मम्मी र म पिठो कुटेर आयौँ। अनि अङ्कलले ल्याउनु होला नि त, कोही ल्याउनु भनेको थियो। अनि दही लगेर हिजो चाहिँ रातभरि गयो कि, अनि पिठो नकुटेको, ए के अरे नमुसेको, अनि अहिले बिहान मुस्ने। हामी चाहिँ फेरि पिकनिक भन्नाले त्यस्तो टाढा गएर मनाउने होइन क्या साथीहरू, उहीँ हाम्रो खेतमा मनाउने हो। तर रमरमाइलो यसो परिवार आफ्नो यसो चिनेको के अरे मिल्ने मिल्ने भेला भएर अनि पिकनिक खानु आँटेको। सो आजको हाम्रो पिकनिक सिम्पल हुन्छ तर रमाइलो हुन्छ भन्ने आशाको साथमा आज चाहिँ मैले भिडियो पनि स्टार्ट गरिसकेको छु। आज मेरो फर्स्ट टाइम हो पिकनिक, ए होइन सेकेन्ड टाइम हो, पोहोर होइन परारको साल हामीले तल खाएको थियौँ, तर सानो त्यतिखेर चाहिँ भाले लगेर खाएको थियौँ। आज चाहिँ सुँगुर छ कि, अनि वर्षमा एकचोटि चाहिँ टाढा नगए पनि यसो खेततिरै गएर पनि रमाइलो गर्ने चलन छ यहाँ चाहिँ। अनि त्यही भएर सुँगुर आज चाहिँ सुँगुरको पिकनिक छ, सो हेर्नु होला। अनि हामी सेलरोटी पनि पकाउने भनेर सोचेको छौँ। अनि त्यही भएर म चाहिँ अङ्कलहरूको घरमा आएको छु साथीहरू। आमामामा यति चिसो छ, चिसो चाहिँ बाफरे, म त बेहोस हुन्छ चिसो भएको देखेर। यहाँको कम्ता छुट्टी छैन हौ अन कुकुर। फेरि चुप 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 चुप। खै आन्टी? आन्टी, दही लिएर आएको। हामी चाहिँ यहाँ हेर्नु न, आन्टी र मैले पिठो मुस्दैछौँ कि। लोकल अन्डा हो?
लोकल।
मैले चाहिँ पिठो लगाएको क्या, धेरै भएको थियो नलगाएको। हुन त केही हुने होइन, तर पनि दुध र चिउरा खाजा खाएको करायो अरे। अब खाजा खाएर हामी चाहिँ जाने हो, सामान बोकेर। ढिलो हुन्छ नि त भात, त्यही भएर घरदेखि नै खाजा खाएर गइहाल्नुपर्छ क्या।
पानी थपिहाल्यो नि, त बाटो छ नि। यस्तो सानो।
किन बिहान बिहानै कडा खानु त?
शङ्का त लाग्दै थियो।
त्यो भएर यता ल्याऊ भनेको होला। घुँडा बिग्रिरहेछ म।
मेरो गुलियो भयो, अलिकति चिउरा हालिदिनु हालिदिनु। गुलियो भएछ त थोरै।
अनुहार अनुहार।
अँ, भयो।
चिम्पाङ्जी जस्तो अनुहार।
भयो। अलिकति दुध पनि लगाइदिउँ न। आज घाम लाग्ने रहेछ, अब तताएर मार्ने भयो।
अब अलिकति खुवाइ पनि दिनुपर्ने कि?
खुवाउनु त मेरो हात खुट्टा चलुन्जेल पर्यो।
भनिहाल्नु है फेरि।
खुवाउनु पर्छ त नि, कसले खुवाउँछ त? भात त।
गोर्खा चटनी बनाउनु पर्थ्यो।
बनाउने हो म।
आउँछ गोर्खा चटनी बनाउनु?
ए।
कहाँ खाएको छौ गोर्खा चटनी?
राम राम राम, मलाई लाज लागेर आउँछ।
उयो छैन नि त।
काँक्राहरू भए पो।
गाजर छैन।
हामी चाहिँ डोकोमा मालताल बोकेर चलेको। फेरि अब मान्छेहरू चाहिँ पिकनिक खानुको लागि गाडी चढेर जान्छन् होइन, राम्रो राम्रो लुगा लाएर। हामी चाहिँ यस्तै हो, डोको बोकेर जान्छौँ है हामी चाहिँ पिकनिक खानु चाहिँ। साथीभाइहरू, हाम्रो चलन चाहिँ यस्तो छ। आइपुग्नु भएछ पिकनिक खानुको लागि। यहाँ कस्तो रुगा लागेर नि, फेरि यस्तो रुगा लागिरहेछ। अब म चाहिँ रोटी पकाउँछु गएर, मेरो चाहिँ भागमा रोटी पकाउने छ। रोटी पकाएर गोर्खे अचार बनाउनु पर्छ। कस्तो किरिङ किरिङ आयो क्या, यहाँ टाटी छ कि। म चाहिँ अङ्कलहरूको घरमा आएर के अरे उयो आलु बसाउनु आँटेको के, भरे अचार बनाउनुको लागि। यहीँदेखि उसिनेर लानु पऱ्यो आलु चाहिँ। घाँटी दुखेर। हामी चाहिँ पिकनिक खानु लाग्यो। आन्टी अगाडि अगाडि हुनुहुन्छ हो, उहाँ चाहिँ सुँगुर मार्दै हुनुहुन्छ। हेर्नु न, मैले ओदान बोकेको यहाँ। गाउँले पिकनिक चाहिँ यस्तै हुन्छ है साथीभाइहरू। रुगा लागेर सिगान मात्रै चुहिरहन्छ। ला बिचरा।
चुला ढुङ्गा बनाउनु क्या नाचिरहेको होला।
खै म आएर अघि बराएन भने त म सक्दिनँ, जान्दिनँ।
कस्तो कहिलेदेखिको थियो?
एउटा त पर्दैन यी।
सक्दिनँ, जान्दिनँ।
सुँगुर त मरेछ।
खुकुरी कर्दाहरू।
यो ताईमा पकाउनु रोटी।
अँ।
भात पकाउनेतिर त उता हो, नमार्ने अरे, अरूको चाहिँ मार्ने अरे, अनि उखान गरेर यहाँ हिँडेका छन्।
ए, यहाँ आउनु भएको थियो, दाउरा लिएर आउँदै हुन्छ। चुल्हा बनाउँदै हुन्छ।
बरु यो चाहिँ झिकेर त्यो लगाउँ, यो ठुलो छ नि।
गाउँघरको त्यो चाहिँ त्यस्तै हुन्छ। अब सहर बजारको चाहिँ ग्यासै लिएर जान्छन् होइन, हाम्रो चाहिँ
घाममा पानी ए उमा आगोमा तातेर उता यता चाहिँ भिराउँछ
मम्मी र छोरोले चाहिँ चुल्हा बनाउँदै हुन्छ।
यस्तो हुन्छ, यस्तो हुँदैन हौ।
अहिलेको जस्तै चाहिँ हुन्छ होला हौ बरु।
यो र त्यो लगाउँ न, यो त ठुलो छ, यो घन्टाउँ लगाउनु
चुल्हा बनाउँदै म चाहिँ चुल्हा बनाइसकेपछि पकाउने मात्रै काम हो मेरो चाहिँ।
त्यता
अहिले फुटाइदिउँ न यसलाई, फुटाइदिइहाल्नु।
अङ्कलहरूको फुपाहरू आउनु भएको छ।
छिटो जान। उसको पिरा हलाउनै सक्दैन।
अँ, उसिनेको भन्दा नि तातो पानीमा लगाएको। हिजो बेलुका त बिर्सेछु अनि बिहान उठेर भिजाएको। अनि चिसोमा त भिज्दैन नि त, तर मलाई त काँचो भन्दा पनि यस्तै यस्तै मनपर्छ है। घर त्यहाँ छ, यहाँ खानु आएको हामी चाहिँ
यो गन्ठ्याक त भएन यो त।
भाइको जिउ त।
को ठुली होइन हौ कि काजेनी त होइन।
फेरि फ्याँकेको।
ठुली नै।
यत्रो यत्रो लगेको पाठा पनि ठुलो भइरहेको छ हौ।
धेरै कुचुक्क बनाउनु हुँदैन यो।
यतिको चाहिँ कामदार हेर्नुपर्छ।
यो चाहिँ ढुङ्गा भएर त्यसको बुढी पो भन्छ भने भर्खरै बाबुरामको छोरी।
यहाँ चाहिँ रेडी भयो सेलरोटी पकाउनुको लागि।
यी हो पल्लो घर बिहा गरेको।
रक्सी लाउने भाँडाहरू त छैन त।
यहाँ छ नि आरी,
आरीमा थोरै अट्छ।
अट्छ हौ। आलु उसिन्नेतिर लागेको छु। सब आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ है साथीभाइहरू।
बाख्राले कुदायो।
गिरेन नि उयो डोको पछाडि क्या हो?
हँ?
ए विकास,
अर्को ठुलो ठिको पालो थियो।
मलाई पनि साह्रो यो पोहोरबाट हाम्रो जुम्ल्या बाख्रा थियो बाउहरूले।
एउटा भाइ थाल ल्याउनु ल्याउनु बटुका भएर ल्याउनु ल्याउनु यहाँ।
सुषमालाई दिएको थियो तारो जुम्ल्या बाख्रा दुईटा।
ए तेल त मैले त्यहाँ पनि ल्याएको छु है।
सुषमालाई पनि पोहोरबाट
त्यो पर झोलामा हेर होला, तेल चामल छ त्यहाँ।
दिएको फुकाए कि कको डाँडामा मकै खानु पुग्छ
होइन, अन्त माथि डिउलेर आइज न भाइ, अलिअलि ठाउँमा आए पनि के को पेचारमा
होइन, अब काजीले लु तेल चामल लिएर आऊ भन्नुभयो।
जानु भाइ, एकदम लिएर आइज।
आयो अङ्कलले फेरि दिनुहुन्छ।
त्यो स्प्राइट लिएर आइज, त्यो दुइटाले बोकेर लिएर आइज। त यस्तोमा त फुर्ती छस्।
उहीँ एकैचोटि फुकाइदियो उहीँ पुगिगयो उहीँ डाँडैमा।
के खाने त?
के हो
काजीको घरबाट चामल यो काकाको
यस्तो यस्तो गरेर लाउनु न, हिलो भयो हौ।
अरे उड्छ भने सुनेनौ? उड्छ न फ्यालेर गर्दा।
नेपालबाट गएर अनि
हौ त्यस्तै हो।
चिङ्गे चिक्की चिक्की हिलो भयो है, छोडिदिनु।
ए तेल अहिले अब झाल लाउने हो नि त।
अनि कको डाँडामा पुगेर ल्याएर चाहिँ अनि दोकानमा ल्याइपुऱ्यायो अनि समाएर चाहिँ
उनीको को को विपनहरू
यो बानी रहेछ कि अर्काले बनाएको खानु दिन दिन लाग्छ हौ मलाई।
र रन्जेश भन्ने।
खाँदै खाँदिनँ म। अरू चाहिँ फेरि मैले आफूले बनाएको खान्छ होइन, अरूले बनाएको खानै मन लाग्दैन। यहाँबाट हेर्नु खानु पऱ्यो भने मार्दै गइरहेको हुन्छ।
अलिक पातलो पिठो मुखेछ क्या हो।
भात खाने बेला मुख चाहिँ धुनुहुन्छ त?
के छ
भात खाने बेलामा मुख चाहिँ धोइन्छ त?
के साह्रो लुलो भयो भन आम्मा।
हाम्रो चाहिँ कति दिन भइसक्यो
हुन्छ यहाँ आज न यहाँ यता पानी यताउता
त्यही भनेर।
डबल।
कति हुन्छ।
ल पानी लगेर धुँ उता सुँगुर।
उडिहाल्छ त अनि।
नुहाएको दिन चाहिँ
खरेकै छैन
त्यो सुँगुर
ल खै अचानो चाहिँ नि फेरि
र त्यो परालमा चाहिने अरे त फेरि।
अचानो माथि
खरेकै छैन त्यो,
माथि पो होला त परालको हामीले
फेरि पराल चाहिएको चाहिँदैन अब।
खरेकै छैन गएर हेर्नु न।
भुतलाई त
राको अनि कता लगायो त राको मारिएन।
राम्रै लाग्छ।
हराउनु पर्दैन होला।
तर पिकनिकमा त भोकले पनि खान्छ।
आन्टीले चाहिँ उयो बनाउनु ल अचार,
उनीहरूले जिउँदै खान्थ्यो अरे।
केसमा खानु?
कहाँ चाहिँ? कहाँ चाहिँ?
यो अनि आलु रोटीसँग।
मोबाइलमा हेर्नुहोस् त, काँचो मासु कम कम खान्छ त उगाट्यो।
हाम्रो चाहिँ पिकनिक यस्तै चल्दैछ, तर मेरो ट्राइपड कस्तो घोप्टै
यो राउटेहरूले नि।
उता पनि वनमा खान गयो त विकासहरूकोतिर।
बसिरहेको छ फेरि।
हजुर, तपाईँले बासी गर्छु।
सेलरोटी
उनीहरू समूहको ऊ बेहोसै भइलिएको हो नि।
कति काट्नु
यता खलेगरैतिर लिएर आउनु तपाईँको समूहलाई पनि।
धेर भयो, ए ठुलो भयो कि
पराल लाउँदै बस्यो भन्छ।
होइन आगो मरिगयो। होइन यसो पनि दाउरा भएन कि हौ रोटीमा पनि।
कस्तो हावा चलो, हावा चलेर आगो लाग्न दिनु पर्यो नि।
ठुलीलाई भोक लाग्यो जस्तो छ आज।
भन्नु अलिक खरो दाउरो सातको थियो होला त्यहाँ माथि, सातकै जस्तो छ दाउरो।
भरे छक्काट भएपछि त भोक लाग्दैन। भात बसाउनु पर्यो नि, कोदो लाउनु पर्छ उतो भटिनु।
उयो दुई तिनवटा भाटा दिनु न अङ्कलले।
भाटो
भाटाले फेरि राम्रो हुँदैन रोटी,
भाटोले राम्रो हुँदैन त्यो माथिको खरो दाउरो ल्याउनुपर्छ नि।
त्यही माटो
चुला अर्को लाउने त नि।
घामले ए उयोले दिए पो।
पर्दैन है, त्यही चुला ल्याएर
अब रोटी पकाउनु कति बेरै लाग्दैन के?
हो त्यो सेलरोटी पाका हो, त्यो पकाउँदा हुन्छ भनेको थियो।
ठुलीलाई।
काटकुट पार्दै हुनुहुन्छ। भरे रक्सीसँग ए मासुसँग लगिदिनु होला हौ। अनि यहाँ चाहिँ आन्टीले पालो दिनुभयो कि। अब म चाहिँ मुमालाई नि हेर्नु पऱ्यो नि त साथीभाइहरू। अनि मुमालाई यहाँ लिएर हिँडेको, यहाँ उफर बजाउँदा बजाउँदा। म ड्याडी एकछिन घर गएको है, एकछिन घर गएको मुमालाई।
मुमालाई दिइराखेर आउनु पऱ्यो क्या बिचरा। बिहान खाजा चाहिँ मैले दिइहोरी आएको, भोक त लागेको छैन होला, खाना अलिक ढिलो हुन्छ नि त। रुगा लागेर यस्तो नाक चिलाइरहेछ। अर्क्यानम क्यानम धुतुकै। मैले चाहिँ मुमालाई दिइसकेँ। अब चाहिँ हात पोलेर यस्तो भयो, तेलले लागेर हात पनि कालै छ। अब जानुपर्ने हुन्छ, तरकारी पकाउँदै हुनुहुन्थ्यो आन्टीले, गएर अब यति भयो, मुमालाई अलिक ढुक्क भयो। खाना बनाएर ल्याइदिनु पर्ने छ फेरि। हिजो त कस्तो मौसम बिग्रिरहेको थियो, आज त छ्याङ घाम लागिरहेछ है धन्न। मन्जुरी हजुरको हुन्छ यसपालि। तिमी यो मनको कुना। रुगा लागेर सब हामी घर परिवारलाई नै रुगा लागिरहेछ क्या पुरै। अब मौसम चेन्ज हुन आँटेर होला कि यस्तो धेरै रुगा लागेको छ। के भएर बत्ती यस्तो मिरिक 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 भयो? बुढाले लुगा पनि उठाउनु भएको छैन, अब भरे आएर मात्रै उठाउँछु म चाहिँ, ढिलो भयो क्या फेरि अहिले कता हरायो भन्नु थाल्नुहुन्छ। चल्दिनु पऱ्यो साथीभाइहरू। यहाँ रोटी पकाइहरू पनि तरकारी बसाइसक्नु भएको रहेछ, खाना चाहिँ पाकिसकेछ। ए भात पनि हालिसक्नु रहेछ।
त्यो घर चाहिँ भयो होला नि त।
ठिक्क भएछ, पारीको उताको 3 घर यताको 3 घर।
12-13 धार्ने
सरी।
घरले उठाइ हालिन्थ्यो।
3 घर उताको 3 घर थियो अरे, यताको 3 घर थियो अरे भन्ने।
होइन।
यति उब्रेको।
त्यस्तै हो।
आ त धेरैमा ग्याजाङ हुन्छ, यति ठिक्क ठाउँमा।
लु।
कति धार्ने भएछ?
13-14 धार्ने भयो।
मैले त भनेको।
13 13। 13 धार्ने।
सबजनाले काम सकेर बसिराख्नु भएको छ, पाक्दैछ पाक्ने कुरा। आन्टु बुहारी चाहिँ बस्ने, सासू चाहिँ धन्दा गर्ने। यहाँ आन्द्रा काट्दै हुन्छ अरे, आन्द्रा। कस्तो मिठो पाकिरहेछ। भान्से चाहिँ यता हेरिदिनु न त आन्टी एकचोटि।
कति मिठो छ यहाँ हेर्नु नि, कस्तो मजाले भुटेको छ नि त यो।
अनि आफ्नो बार्गेनिङ भइरहेछ। आमामामा।
के भयो?
आन्द्रा काट्नु चाहिँ लास्टै सुहाउँछ है साथीहरू। फेरि आन्द्रा काट्नु चाहिँ सुहाइरहेछ।
के अरे? खान पाइएन।
चढी ल।
उसिनेको भए राम्रो हुन्छ नि त काट्नु पर्ने।
किन घिन लाग्यो?
यो त ङ्याटलाक ङ्याटलाक हुन्छ क्या।
सानोबाट पो खेल्नु पर्छ त नि, कहाँ एकैचोटि।
खाने यसले खान्छ आउने, यसले खान्छ आउने। मुसी किरियाले कुदाएर फेरि झनै मारो हो।
घर म त यस्तो बिल्ला हानिदिन्छु नि फेरि।
यो उसिन्नु पाएको भए हुन्थ्यो यार।
म उसिन्छु लु, छाड्नु नि त, तपाईँलाई घिन लागे जस्तो छ, छाड्नु।
यो चाहिँ के अरे, यो चाहिँ काट्दा हुन्छ क्या, उसिन यार, यो हुँदैन हौ।
उसिनेपछि झन् गनाउँछ नि फेरि।
अरे काट्नु सजिलो हुन्छ नि त, ङ्याल्दो ङ्याल्दो हुन्छ क्या।
ए तास खेल्नु मन परिगयो होइन?
म खेल्दिनँ, म किन खेल्छु, म हेर्छु।
यस्तो हुनु नि पर्यो नि त। आन्द्रा
मलाई ज्वाइँलाई रिस उठेको बेला मार्छ भनेर नदिएको आमाले भरे आएर त किनिहाल्दै हाल्यो।
ओ आएको छ त त्यहाँ।
ल्याउ न, भाँडा त छैन।
मलाई त्यसले मात्र हान्छ भनेर नदिएको भन्छ आमा।
भाटा बेगारको उयो भाटा दिनु आन्टी।
अनि दिदीलाई पनि लानु भनेको त कुबेराले कुट्नुहुन्छ भनेर लानु भएन।
ल मरो क्या हो
ओइ ओइ तातीलाई त नदिनु।
चढाउँदै हुनुहुन्छ। हाम्रो राई किराँतीको चाहिँ यस्तो हुन्छ है साथीहरू, जे कुरा खाँदा नि अगाडि चढाइ छ। के के भन्दै हुन्छ अङ्कल मनमा नै?
होइन, मनमा नै हो। जाँड छैन है,
ल जाँड त छैन, रक्सी चढाइदिनु आन्टी, उयोको रक्सी दिनु, रक्सी
ए रक्सी भए पनि हुन्थ्यो अलिकति।
18 जना हो। रक्सी चढाउने
रक्सी। पोलेको भुटेको मासु अनि चोखो भात, यो पनि चढाएकै है।
निकै पो भइगयौँ त नि।
18 जना भएछ। रक्सी चाहिँ रक्सी चढाउने
आता तातो तातो तातो।
अलिकति दिएको
भुटेको पनि होला।
दिएको भुटेको
यो पनि फेरि पकाउनु पर्ने, त्यहाँ एक कराई पाइसक्यो, त्यो चाहिँ खाजाको लागि हो।
सिक्लो पाङ्लो सबैजनाले खाऊ। माथि चढाउनु पर्छ।
भयो, निकालिदिनु न। अनि यसले च्यात्नु त हात पोल्छ है।
केले पक्रिनु त?
अनि उयो चाहिँ उल्टै हाल्नुभयो। अनि हेर्दा चाहिँ घिन लाग्छ होला कि, तर म यो खानु छोडिदिन्छु भन्दैछु मनमा नै।
पहिले खाजा होला है।
तिमीले मलाई सिकाइराख्नु पर्छ।
गुरु हो नि त, गुरु, आन्द्रा बनाउने गुरु। अरू चाहिँ केही होइन कि साथीहरू, आन्द्रा बनाउने। यो त भात खाने बेलामा छुनु हुँदैन हौ, हातको नाम। यहाँ भाग लगाउँदै हुनुहुन्छ। सेलरोटी चाहिँ फेरि आज यस्तो खतरा भइरहेछ खाउँ। दुई दुईवटा हालिदिनु न मम्मी, खाँदैन क्या त्यो, पुग्दैन र? पुग्छ होला, म नखाने।
नखानेको पनि भाग त लाउनु पर्यो नि त।
ए अब खानु दमादम सुरु भयो, स्टार्ट।
लौसी
खुकुरी ऊ पर औरा छ नानी, ऊ यहाँ आलीमा रहेछ खुकुरी।
यसो पक्र न, यो धनियाँ काट्नु पर्यो भनेको।
खानु थालियो।
धनियाँ चाहिँ अब पकाइ
हामी चाहिँ यति नै हो पिकनिक माघ 15 को।
हाल्छ।
सेलरोटी खानु अरे नि त माघ 15मा।
खोर्सानी
धन्य कटाइ चाहिँ खतरा छ है।
साइली बस ओइ।
यो पनि अलिअलि मिसाइदिउँ न यहीँ।
धनियाँ चाहिँ यस्तो ल।
ए यहाँ बस न तिमी। कसले माग्नु भएको खोर्सानी?
ए हो, तपाईँले ठिक गर्नुभएछ।
टपरी चाहिँ हुनुपर्थ्यो क्या।
यिनीहरू खानु
तैँले निगालेको रहेछ क्या लुकाउँदैछ,
घाँसका यहाँ मासु परिरहेको छ।
झोलामै हाल्दैछ।
बस न उता पिरामा ओइ। अरू यो केटा
दाजुलाई त खोर्सानी थोर भएछ त अनि।
ला
उता
यसो गर्दै चेस गर्दै होइन।
रोटी छैन। अङ्कलले नखाएको अरे।
ए अङ्कलको हो।
आज कान्छा चाहिँ कोसँग सल्लाह थियो वनमा खाने?
हामी चाहिँ खान थालेको साथीभाइहरू देख्न सक्नुहुन्छ।
बजार।
आज होइन भोलि। ए भोलि पो
ए भोलि हो,
जाने भनेको पर्दैन भनेर।
भोलि जान्छ कति
जाँड आन्टी, जाँड भनेको नि।
भोलि छुट्टी हो नि त।
त्यत्रो छ हौ डबका पनि फेरि
बस सर्किन्छु है,
चिसो खाएको आरी मैले हाँसी जान्छ हाँस्नु भनौँ।
नहाँस्नु भनौँ, नहाँस्नु भनौँ, हाँस उठिहाल्छ अरे फेरि। अचार चाहिँ
अचारमा खाएको
पप्पल हेर्नु नि
त्यो पानी चाहिँ यता पाखरो है भाइ।
कान्छा पानी पानी।
सब आफ्नो धुनमा हामी चाहिँ खानु थालियो ल।
म आफ्नै सुरे खेल्छु।
भने अब त्यो
अब तपाईँ पनि मलाई यो फलाना हानेन भन्नुहुन्छ, म पनि भान्जाले हान्नु भएन भन्छु होइन।
ए खान्न के राखिरहनु भएर कतिखेर आउँछ
आफ्नो छोराले खेलौँ ल।
मम्मीहरू खानुहुन्छ होला।
राख्दैन अहिले आउँछ।
ममा।
मेरो यहाँ कति बेला आउँछ।
त्यही त यो 29मा चाहिँ यहाँ हानेन, गुल्लु हानेन, मिसी हानो भन्छ के।
यति मासु खानै मन लाग्दैन। पर्सिनु भयो त बुहारी त।
त्यही भएर भित्रमा कुटुक्क भएर आज त।
अहिले घाम लाएर के अरे तात्यो होला।
लु माइजू ल है, यस्तै छ।
अब म ए धुलो आयो।
यो हाम्रो यो पानी बिहानभरि लगाएको हेर न, नलागेको भए त यहाँ कति धुलो थियो।
धुलो आयो। हावा हाल्यो।
हो, उसले धुलै लाग्यो।
बिहानभरि पानी लगाएको त नि नाला।
रक्सी खाएर होला होइन।
आजको रहेछ त बोसो त हाम्रो त कता गएछ।
साथीभाइहरू हेर्नुहोस्, यहाँ चाहिँ कान पोल्दैछु म, त्यहाँ आन्द्रा पाक्दैछ, ऊ यहाँ खानाको लागि तरकारी पाकिरहेछ, केटाहरूको उता तास गइरहेछ नि, यहाँ अमिलो खाने कि भइरहेछ।
त्यो बाटोमा अलिअलि बनाउँदा कसले
म चाहिँ यहाँ बसेर रुङ्ने, मुमालाई चाहिँ खाना लगेर दिइसकेको होइन। हेर्नु न
भने
खोइ आजको पिकनिक त नि साथीहरू, घाम लागेर यहाँ गर्मी भएर म त आँटीको काख सुतिरहेको छु। ओहो
त पानी खान जान्छु।
हामीले भात चाहिँ छिटो पकाइहालेछौँ नि।
मरे। आन्टीले पकाउँदै हुन्छ, म त गर्मी भएर केही लागेन र सुतेको क्या। जाने आन्टी?
अँ कहाँ हौ?
पानी खान आमामामा कता गयो यो घाम त, छिटो छेलिनु नि।
गएँ है।
खाना खाने बेला भयो हाम्रो चाहिँ। यहाँ मम्मी र आन्टीले पस्किँदै हुनुहुन्छ हो। केटाहरूको फेरि ग्याङ बेग्लै छ क्या। यहाँ मुमाहरूले चाहिँ खाँदै हुनुहुन्छ।
ए थाले है, अब सबै बस्नु भएको भए हुन्थ्यो।
मलाई थाहा छैन, मलाई थाहै छैन। ऊ भएन यो हुँदैन यो।
होइन, बस्नु न, खाना खानु सबै त भान्से हुनु पर्यो नि
भएको
के भएर हुँदैन?
त, पालो गर्नु न।
ओ मेरी जान।
कान्छा उपरतिरबाट हेरेर म सागबारीमा बाख्रा।
यहाँ चाहिँ खाना खानु धमाधम भइरहेछ, गफ गर्दै आफ्नो। तर घाम लागेर यस्तो धेरै टिलिलिलिली भएको छ नि।
खै सुनिल, भात खाएर एकछिन घर जानु बाख्रा आएछ त।
गर्मी भएर।
भनेको क्या
यहाँ चाहिँ बस्न खोजिरहेको।
10 रुपियाँ प्याज पनि ल। तपाईँकै बोटो हो र?
तपाईँबाट
यसरी राखिदिनु पर्छ क्या,
उता हाम्रो घरतिर आयो कि
के रङको छ, कहाँ छ, चढेर कता हो, आउने ठाउँ कता हो, जाने ठाउँ कता हो।
कसरी बाँड्छ हौ? यसरी यसरी त हो त, यसरी हो, यसरी क्या।
आओस् के अब एक ठाउँ उसलाई पाइरहेको, एक ठाउँ कहाँ जान्छ त अनि?
यो चाहिँ मेरो, यो चाहिँ मेरो, यसरी के हो नि?
पाँचवटा बिर्सिया भयो क्या हो?
एक हात खाँदै हात्ती जानु
तपाईँको
कहाँ हुन्छ? म फर्किने होइन,
यो लास्ट त यहाँ हो मेरो, यो हो।
काट ल।
कहाँ पुऱ्याउनु सक्दिनँ है म त।
के लाने भयो भने लैजाऊ है ल।
तपाईँको यो हो, यो मेरो हो, यो उहाँको होला, यही हो।
मैले कति हाल्नु?
जति हाल्दा नि
20 हाल्दा पनि भयो।
10 रुपियाँबाट के हो? 10 रुपियाँ ल्याउनु न, 10 रुपियाँ ल्याउनु न अनि।
10 20 पनि हाल्न पाइन्छ।
होइन, त्यो
50 हाल्नु।
50को
खै यता चाहिँ पाउँदैन सुरुमा चाहिँ 10 चिडीको छक्कामा हाल्दै, चिडीको छक्कामा।
अनि
सिमलतारू हालेबाट
अझै निकाल्नु।
सङ्क्रान्तिको दिन हौ, सङ्क्रान्तिकै दिन
ल
यता
महिलाले खाइदियो, ब्याड लक भएछ नि त यार।
रमाइलो भयो। मैले चाहिँ धेरै भिडियो लिइनँ किनभने तपाईँहरूलाई पनि थाहा छ, म धेरै रमाइलो भयो भने पनि भिडियो नलिने मान्छे हो, एकदम इन्जोय गर्ने मान्छे हो होइन। अनि कति 10 कक्षा भनेपछि ठ्याक्कै मैले 7-8 वर्ष भएछ भलिबल नखेलेको होइन। 7-8 वर्ष पछाडि मैले भलिबल खेलेको। पुरै यो पहिला त दुख्दैन थियो, पुरै यो हात दुख्न थालेको छ क्या, पुरै यो दुखिरहेछ। भोलि त काम गर्नु पनि हुँदैन होला। समथिङ 2 घन्टा जति बल पनि खेल्यो। अनि एकछिन मैले चाहिँ नाचेको भिडियो चाहिँ लिइनँ, मम्मीहरू ड्याडीहरू अनि अङ्कल आन्टीहरू चाहिँ नाच्नुभयो। मैले चाहिँ मेरो मोबाइलबाट गीत बजाइदिएको थिएँ कि, त्यही भएर मैले भिडियो लिन पाइनँ। सो सरी। एकदमै क्यामेरा बाहेक पनि एकदमै रमाइलो गरियो। अनि खानु त अब त्यस्तै हो, मासु भात होइन, गाउँघरको पिकनिक के हुन्छ र। अनि मासु पनि यति आएको छ, खाइयो भने पनि अब यसलाई त सदुपयोग गर्नु पर्यो। अनि सदुपयोग गरेर त पर्यो नि त, त्यही भएर घर आयो अरे, ड्याडी मम्मीहरू पनि आइसक्नु भएको छ। म चाहिँ यो मासु उयो गर्नु पर्यो भनेर क्या उसिनिराख्नु पर्यो। अब आज त भात पकाउने कुरा हुँदैन। जे होस् माघ 15 रमाइलै भयो। हाम्रो चाहिँ कस्तो छ भने बुढाबुढी भए पनि एकदमै मिल्ने खालको हुनुहुन्छ क्या, सबैको मन मिल्छ। अनि मन मिल्ने मिल्ने मात्रै हामी चाहिँ पिकनिक खान्छौँ क्या। अनि जे होस् मेमोरेबल भयो अरूभन्दा पनि होइन। पछि कहाँ कहाँ पुगिन्छ, सबै समय एउटै हुँदैन नि त, त्यही भएर यस्तो कुराहरू चाहिँ मेमोरेबल हुन्छ क्या।